आदरणीय श्रोताहरू, भगवद् गीताको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नुभएको छ आरडी प्रभास चटौतज्यूले। सातौं अध्यायको प्रसङ्ग चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो। चतुर्विधा भजन्ते मां जनः सुकृतिनोऽर्जुन, आर्तो जिज्ञासुरर्थार्थी ज्ञानी च भरतर्षभ। आर्तो जिज्ञासु अर्थार्थी ज्ञानी जो जो यहाँ छन्, पुण्यात्मा चारै मेरो गर्छन् भजन अर्जुन। अर्थार्थी आर्त जिज्ञासु ज्ञानी चार प्रकारका, कार्य उत्तम गर्ने यी भक्त हुन् प्रिय पंक्तिका। सुकृति भक्त अर्थार्थी आदि स्पष्ट गराउन, सन्दर्भ तिनको जो हुन् गर्छु उल्लेख अर्जुन। जन्म जन्मान्तरैबाट शुभ कर्महरू सब गर्दा गर्दै यहाँ जसको स्वभाव सुध्रियो तब। शुभ कर्म स्वभावैले शुभ नै मात्र केवल, पूर्व संस्कारले गर्दा हो महत् सङ्गको फल। यो जन्ममा यहाँ जसले प्रभु आज्ञा बुझी जब शुभ कर्महरू गर्छन् सुकृति हुन् तिनी सब। स्त्री पुत्र धन औमान प्रतिष्ठा स्वर्गको सुख, यो लोक परलोकैको कामना राख्नु सम्मुख। कामना पूर्तिका लागि प्रभुमा हुनु निर्भर, शरणागति श्रद्धाले अर्थार्थी हुन् सधैँभर। विभीषण र सुग्रीव अर्थार्थी भक्त हुन् तथा ध्रुवको नाम प्राधान्य आउने यशमा यथा। उत्तानपादकी रानी सुनीति सुरुचि दुई, रानी सुनीतिका छोरा भक्त ध्रुव भएपछि। सुरुचिबाट जन्मे औ उत्तम नाम बालकौ, राजाले सुरुचिलाई राख्दथे प्रेमपूर्वक। पिताको काखमा बस्ने इच्छाले बालकै ध्रुव दगुर्दै जब आएका सुरुचि बोल्दछिन् तब। रानी सुनीतिका कोख जन्मनु नै अभाग हो भो, राज्य पाउन हे बच्चा मबाट जन्मिनै थियो। तस्मात् श्रीहरिको पहिले आराधना तिमी गर, हुनेछ त्यस बेलामा पूर्ण तिम्रो मनोरथ। भर्त्सना पूर्ण आचार विमाताबाट जो भयो, ध्रुवद्वारा रुँदै दुःख स्वमातृ सामु राखियो। सुनीतिले भनिन् छोरा कुरा साह्रै सुयोग्य छ, बिना आराधना हुन्न पूर्ण तिम्रो मनोरथ। कुरा सुनेर आमाको राज्य पाउन निम्तिमा निस्के ध्रुव घरैबाट आए नारद मार्गमा। फर्काउने खुबै चेष्टा गरे नारदले जब, ईश्वर प्राप्ति भावैमा डटे निश्चयमा ध्रुव। द्वादशाक्षरको मन्त्र दिए नारदले जब, तब ध्रुवलाई भने फेरि भजरूप चतुर्भुज। तटमा यमुनाजीको गइकन ध्रुवले जब गरे तप त्यहाँ आए विघ्न बाधा तथा भयो। कारण लोभका धेरै आए किन्तु डटिकन तपस्या ध्रुवले आफ्नो गरे दृढ भइकन। ध्रुवको एक निष्ठै त्यो भक्तिले तुष्ट भइकन श्री प्रभु आर्तनाथैले दिए उज्ज्वल दर्शन। ध्रुवका श्याममा साक्षात् आएका भगवान हरि, नारदैले सुनायो यो उत्तानपादमा गई। देवर्षि नारदैबाट संवाद प्राप्त भो जब, उत्तम औ दुवै रानी लिई साथ हिँडे नृप। उत्तानपादले भेटे बाटैमा ध्रुव बालक, ओर्ली हथिनीबाट गरे स्वागत हार्दिक। ठूलो उत्सवका साथ लावा सिन्दुर छर्कँदै ध्रुवलाई लगे तिनले राज्यको भार सुम्पिँदै। आदरणीय श्रोताहरू, ध्रुवको प्रसङ्ग यहाँ भक्तहरू अर्थार्थी कस्ता हुन्छन् भन्ने सम्बन्धमा चलिरहेको प्रसङ्ग फेरि हामी राख्नेछौँ। यसरी ध्रुवलाई नै सुम्पेर भार राज्यको लिए उत्तानपादैले सुमार्ग वानप्रस्थको। शरीर मन सन्ताप विपत्ति शत्रुको भय, रोग र अपमानैको डाकु र चोरको भय, आततायीहरूको औ हिंसादि जन्तुको भय आदिका त्रासबाटै नै त्राण र हुन निर्भय। अडिग श्रद्धा र विश्वास राखेर प्रभुमा जुन भजन पूजनै गर्छन् आर्तभक्त तिनै हुन। आर्तभक्तहरूमध्ये गजराजादिमा जहाँ द्रौपदी तिनमा मुख्य मानिन्छिन् बुझलोकमा। राजा द्रुपदकी पुत्री उत्पन्न यज्ञवेदीमा, सुन्दर श्यामलै रङ्ग कृष्ण नाम पर्यो त्यहाँ। अनन्त गुणले युक्त पतिव्रता थिइन् तथा आदर्श गृहिणी एवं प्रभुकी भक्तिनी सदा। द्रौपदी जान्दथिन् राम्रै हुन् कृष्ण विश्वका विभु, सच्चिदानन्द घन हुन् आर्तका नाथ श्री प्रभु। प्रभुले आफ्ना लीला अन्तरङ्ग सबै जति द्रौपदीबाट किञ्चित नै लुकाएनन् त्यहाँ रति। गोपी प्रेम पवित्रै थियो त्यो वृन्दावन भूमिमा, गोपरमणिका आफ्नै पति जान्दिनथिन् त्यहाँ। परन्तु द्रौपदी बुझ्थिन् भई रहस्य निर्भय, चीरहरणको बेला भनिन् गोपी जनप्रिय। दुष्ट दुशासनैको त्यो आतताई थियो बल, द्रौपदी एक वस्त्रैकी पुगाइन्छिन् सभास्थल। असहाय स्वयंलाई सम्झितै विपदा क्षण, श्री कृष्ण परमात्माको गर्छिन् स्मरण चिन्तन। थियो कि दृढ विश्वास मेरो आर्त पुकारले, आउने छन्द गुर्दै नै प्रभु आतुर भावले। तसर्थ स्मरणै गर्दै द्रौपदीले भनिन् तब, गोविन्द द्वारका वासिन कृष्ण गोपी जनप्रिय। गोविन्द द्वारका वासिन कृष्ण गोपी जनप्रिय, कौरवै परिभूता मां किं न जानासि केशव। हे नाथ हे रमानाथ ब्रजनाथार्तिनाशन, कौरवार्णमग्नानां मामुद्धरस्व जनार्दन। कौरवार्णमग्नां मामुद्धरस्व जनार्दन। कृष्ण कृष्ण महायोगिन विश्वात्मन विश्वभावन, प्रपन्नां पाहि गोविन्द कुरु मध्ये वसीदतिम्। हे कृष्ण हे महायोगिन विश्वात्मन विश्वभावन, कलङ्की कौरवैबाट बचाऊ हे जनार्दन। पुकार द्रौपदीको त्यो सुनेर कृष्ण तत्पल, कृपा परवशै दौडे शय्या छोडेर पैदल। दानवी कौरवैको त्यो सभामा जगदीश्वर, वस्त्रावतार भई आफै गरे उद्धार सत्वर।
द्रौपदी वस्त्रबाटै नै नाना थरी सरासरै रङ्ग बिरङ्गका कैयन थान निक्ले बराबरै। द्रौपदी नै स्वयं साडी, साडी नै हुन् कि द्रौपदी, छुट्याउनै थियो गाह्रो ढेर देख्दा त्यहाँ त्यति। वा द्रौपदी स्वयं वस्त्र थान हुन् कि अनन्तको, लाग्दैन थियो कतै पत्तो ढेर देखेर वस्त्रको। द्रौपदीको भयो रक्षा प्रिय बन्धु पुगिकन, परास्त भो जहाँ नीच त्यो दुशासन दुर्जन। धनस्त्री पतिपुत्रादि रोग सङ्कटादिको नगरी परवाहकै इच्छा मात्रै छ ईशको। त्यसरी जिज्ञासु भक्तका सम्बन्धमा बताएको प्रसङ्ग अझै बाँकी रहेको छ, हामी यहाँहरू समक्ष राख्नेछौँ। ब्रह्मको तत्त्व जान्नेमा त्यसैले एकनिष्ठ त्यो भक्त कल्याणकामी जो त्यही जिज्ञासु भक्त हो। जिज्ञासु भक्तमा हेरौँ परीक्षित आदि छन् यहाँ, तिनमा उद्धवजीको छ ठूलो प्रसिद्धि लोकमा। श्रीमद्भागवतैको त्यो 11औं स्कन्धमा अतः उद्धवैलाई कृष्णैले उपदेश दिए स्वतः। तत्व ईश्वरको तिनले बुझ्न पाए यथार्थत, कामना सब निशेष भइदिए तब मूलतः। तथैव सहजै भाव साथ जो प्रभु भज्दछ, ज्ञानी त्यही कहिन्छ जो शरणागति बस्दछ। ज्ञानी जनहरूमध्ये शुकदेव र नारद भीष्मजी सनकादिले पाए प्रसिद्धिको पद। बाल प्रहलाद मानिन्छन् ज्ञानी भक्त तथा त्यहाँ गर्भमा नै दिएका थिए ज्ञान नारदले जहाँ। हिरण्यकश्यपुका थिए पुत्र बालक तत्पर, विद्वेष प्रभुमा राख्थ्यो हिरण्यकश्यपैतर। भक्त अनन्य प्रहलाद भगवानका त्यहाँ तर, हिरण्यकश्यपैले त दियो दुःख निरन्तर। टोकायो सर्पबाटै औ कुल्च्यायो गजबाट, खसायो महलैबाट फाल्यो समुद्रका तल। आगोको भट्टीमा होम्यो गुरुका हातबाट नै, हत्या गराउने चेष्टा गर्यो किन्तु निरर्थमै। सारा भयहरूबाट हुनु निश्चिन्त निर्भय, भक्त प्रहलादको हो त्यो ज्ञानको स्थिति सक्रिय। गुरुकै घरमा तिनले सहपाठीहरूमा उपदेश दिने त्यही हो ज्ञानी हुनु यथार्थमा। माथिका घटनाबाट कुरा बुझिन्छ त्यही यहाँ, भज्नु सर्वेशलाई हो कुरा उत्तम लोकमा। अतः सर्वेशले चारै सुकृति हुन् भनी भने, प्रभु उदार शब्दैको गर्छन् प्रयोग शोभिने। अर्थार्थी भक्त भन्दा त श्रेष्ठ हो आर्त भक्त नै, आर्त भन्दा त जिज्ञासु भक्त हो श्रेष्ठ लोकमै। तिनमा ज्ञानी सबैभन्दा श्रेष्ठ हो अति उत्तम। अर्थार्थी आर्त जिज्ञासु ज्ञानी यो हुनको क्रम। कामना मुक्तिको किन्तु राख्छन्ति पार्थ हरदम, अर्थार्थी आर्थको भन्दा जिज्ञासु हो विलक्षण। बढ्ता प्रेम भए त्यसमा ज्ञानी भन्दा त न्यून छ, किनकि सर्वदा ज्ञानी भई निष्काम भज्दछ। सबै भक्तहरू मध्ये तस्मात् ज्ञानी छ उत्तम, तिमी पनि सुकृति हौ भरतर्षभ अर्जुन। तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते।
प्रियो हि ज्ञानिनोत्यर्थमहं स च मम प्रियः। यो लोक परलोकैको वस्तु जो अति वल्लभ, सांसारिक मनुष्यको दृष्टिमा अति दुर्लभ। वैभव सुख भोगादि त्याग्दछ प्रभु निम्तिमा, भगवान त्यसका लागि प्रिय छन् यस भूमिमा। यस्ता अतिशय प्यारा प्रभु जसका यहाँ छन्, प्रभुका लागि त्यही भक्त प्यारो छ अति उत्तम। यतः स्वाभाविकैको जो प्रेम अनन्य भावले, रसो वैशः भनेका छन् यहाँ वेदान्त शास्त्रले। जसबाट जगत सारा आनन्दी हुन्छ सुन्दर, रस समुद्रमा सिक्त ब्रह्मानन्द सहोदर। ज्ञानी नै भगवानैको प्रिय अत्यन्त होस् यदि, सेवा हुन्छ सधैँ मेवा सन्देह छैन केही कति। त्यसो भए यहाँ आर्त भक्त तीन हुने जन, छैनन् कि वासुदेवैका प्रिय सन्देह भो किन। अरू प्रसङ्ग पनि हामी समयअनुसार राख्नेछौँ। उदाराः सर्व एवैते ज्ञानी त्वात्मैव मे मतम्, आस्थितः स हि युक्तात्मा मामेवानुत्तमां गतिम्। असलै छन् सबै किन्तु ज्ञानी मेरै स्वरूप हो। सर्वोत्तम मनै सम्झी मैमा आश्रित हुन्छ त्यो। उदार छन् सबै भक्त त्यसैले छन् सबै प्रिय। तिनैमा स्नेह मेरो छ छैनन् कोही पनि अप्रिय। मेरो निम्ति तथापि त्यो ज्ञानी नै छ बृहत्तर। विशेषता छ मात्रै यो भक्तका मध्य अन्तर। ज्ञानी मेरै स्वरूप हो त्यो पृथक छैन तत्त्वतः। यो मेरो मत हो पार्थ किनकि भक्त मद्गतः। योगारूढ प्रवृत्त औ युक्तात्मा विज्ञ भइकन, समाहित ममै चित्त जसको हुन्छ हरदम। ज्ञानी हो मात्र जो ज्ञानी वासुदेव समानको, जान्दैन अरूकै तत्त्व ज्यादै त्यो प्रिय कृष्णको। स्वार्थ सिद्ध यहाँ गर्न बनेर भक्त टाँसिने, यो पाऊँ र म त्यो पाऊँ भन्दै चिम्टा बजाउने। तिनमा निश्चय ज्ञानी भक्त हो प्रियमा प्रिय। मलाई अन्यथा छैनन् यहाँ कोही पनि अप्रिय। स्वार्थका निम्तिमा मात्रै गुहार्छन् भक्त हरपल, किन्तु निष्प्रिय ज्ञानीको मात्रै म हुन्छु केवल। दुधका लोभले गाई सबैले पाल्दछन् जब, किन्तु बाछो गरी लोभ राख्छन् बन्धनमा तब। पहिलो हक बाछोको उही गरिन्छ वञ्चित, गर्छन् बखान गो सेवा कस्तो हो भक्ति हेर त। गाईको स्नेह बाहेक बाछो सम्झन्न केही गरे, कराई धेनु देखेर भन्छ बन्धनमा परे। गाई भन्दा हुँदा टाढा बाछो हुन्छ अनाश्रित, अनाथ भावमा बाछा नलाग्दा बल किञ्चित। परिणाम त्यसैको हो तन र मन प्राणले, बाछो आमासितै हुन्छ सधैँ त्यो आर्त भावले। गाईले पनि त्यस्तै नै प्रीति एकान्तिकै अब, बाछोको साथमा राख्छ नचल्दा जोर केही तब। गाईले पनि सम्झन्छ बाछोको म बिना कतै, सहारा छैन राख्छ प्रीति एकान्तिकै त्यतै। आमाको सम्झना बाहेक छैन केही सम्झना त्यता। गाई देख्यो कि त्यो भन्छ अम्मा भोकै परे यता। यस्तै प्रकारको भक्ति प्रायश देखियोस् तर मेरो अभावता हुन्न, म रहन्छु सबैतिर। तीनै प्रकारका भक्त आफ्ना ठाउँमा सदा राम्रा छन्, प्रिय छन् मेरा, सन्देह छैन केही यता। भक्त जो ज्ञान भइसक्दा पछि फर्कन भुल्दछ, नदी समुद्रमा मिल्दा फर्किन हुन्न सम्भव। तथैव अनुभूतिको गङ्गा प्रवाह वा गति स्वरूपोदधिमा मेरै मिल्दा भइदिन्छ जो स्थिति। त्यसपछि सम्झनै पर्छ भक्त हैन म नै हुँ त्यो, दुवैमा भिन्नता बाँकी रहन्न फेरि सम्झयो। मेरै नै शुद्ध चैतन्य आत्मा प्रत्यक्ष हो त्यही, यद्यपि यो रहस्यै हो तैपनि भनिदिए सही। जसको मन औ बुद्धि राम्ररी भगवानमा तन्मय भइसकेको छ, युक्तात्मा हो यथार्थमा। आदरणीय श्रोताहरू, अब अगाडिको प्रसङ्ग फेरि हामी अर्को सप्ताह यहाँहरू समक्ष राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।